नमस्कार, बोल्दैछु दिला शाह। सधैँ चाहिँ फेरि पनि एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। मेरो कथाको शीर्षक छ लोभको भाँडो। एकपटकको कुरा हो, नदी एकदमै बढिरहेको थियो र नदी पार गर्नलाई मान्छेहरू डुङ्गामा बसिरहेका थिए। कहाँ कतिखेर त्यो डुङ्गा पल्टिन्छ थाहा नै थिएन, किनकि एकदमै हावाहुरी चलिरहेको थियो। नदीको पानी पनि अथाह रूपले बढिरहेको थियो। त्यतिकैमा साथीहरूले भन्छन्, ल के कोसँग के के सामानहरू छ, यदि सामानहरू छ भने त्यो यहीँ छोड है, डुङ्गा यदि तलमाथि भयो भने हामीले पौडी खेल्नु पर्ने पनि हुन्छ। त्यसैले पौडी खेल्दै गर्दाखेरि यदि हामीसँग सामान छ भने गाह्रो हुन सक्छ। कोसँग के सामान छ यहीँ राखेर जाऊ, ज्यान छ त सबै कुरा छ भनेर साथीहरूले भन्छ। र एकजनाले भन्छ, मैले त कम्मरमा टन्न यो खप्टा पैसाहरू बाँधेको छु पेटीमा, म त यो पैसा बिना त कसरी पारी जाने, पैसा त मैले छोड्दिनँ। उसले यस्तो भन्छ र साथीहरूले भन्छन्, हेर ज्यानभन्दा ठुलो त पैसा होइन, तैपनि तिमी विचार गर भनेर भन्छ, होइन। त्यसरी डुङ्गामा बसेर गइरहेका थिए, गइरहेका थिए। जाँदा जाँदा नदीको बिच भागमा पुगेको बेला एक्कासी हावाहुरी असिना पानी पर्न थाल्छ र डुङ्गा ढलपल ढलपल गर्न थाल्छ। अब त्यहाँ भएका मान्छेहरूले भनिरहेका थिए, हेर अब जे पनि हुन सक्छ, तिमी कसरी नदी पार गर्छौ, त्यत्रो पैसाहरू तिमीले कम्मरमा बाँधेका छौ, फ्याल्देऊ फ्याल्देऊ, ए डुङ्गामा फ्याल्देऊ भनिरहेका हुन्छन्। तर उसले फ्याल्न मानिरहेको हुँदैन। त्यत्तिकैमा डुङ्गा एकदमै जोरदारले पल्टिन्छ। अन्य साथीहरू चाहिँ पौडी खेलेर पारी पुगिसकेका हुन्छन्, तर जसको कम्मरमा पैसाको पेटी थियो ऊ चाहिँ हेर्दा हेर्दै त्यही नदीमा डुब्दै जान्छ। पारी भएका साथीहरूले ओ बचाओ बचाओ भनेर हात हल्लाइरहेका थिए। उसका हातहरू माथि थिए, हात त खाली थिए। उसले भनिरहेको थियो बचाओ बचाओ अन्तिम समयमा, तर त्यहाँ आफ्नो ज्यानको बाजी लगाएर बचाउन जान सक्ने कोही पनि थिएन। त्यसैले यो लोभ भनेको खतरनाक कुरा हो। हामीले त्यो लोभ मोह लालचलाई यदि छोड्न सक्यौँ भने मात्रै सफलतातिर लगिदिन्छौँ अथवा आफ्नो जीवनलाई पनि सक्षम बनाउन सक्छौँ। त्यसैले आलस्य, लोभ, लालच यी कुराहरूलाई त्यागिदिनुपर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा सुन्नका लागि मेरो च्यानलमा दबाउन नभुल्नुहोला।